आग्रह गरेको थिएँ। र यहाँ यति राम्रो परिवेश छ, एक छेउमा नदी छ, एकपट्टि बगान छ भन्दा बाबाले ओ मैले यस्तै खोजेको, मैले खोजे यस्तै ठाउँ रहेछ भन्नुभयो। त्यसपछि बाबालाई आमन्त्रण गऱ्यौँ हामीले, ल बाबा एकचोटि चाहिँ कसै गरी समय निकालौँ, अनुकूल निकालौँ, एकछिनको लागि भूमि यसो दर्शन गर्नु तपाईँले त्यहाँ कस्तो के लाग्छ। अनि मैले त्यहीँ आश्रममा बसेर बाबालाई भने, बाबा म सर्वप्रथम 3 बिघा चाहिँ म हजुरलाई मेरो तर्फबाट भूमिदान गर्छु, त्यसमा हाम्रो सानो आश्रम जत्रो सकिन्छ त्यसमा थाल्दै गरौँ, त्यसपछि हजुरलाई अरू चाहिने हो भने त अब ट्रस्ट, आफ्नो ट्रस्ट हो, सबैले सहयोग गर्ने, बढाउने, भोलि भूमि बढाउने भने भोलि छ भनेर मैले हजुरलाई गर्दाखेरि आज त्यो पनि सफल भयो। आज भूमि पूजन भयो, अब त निश्चय हुन्छ होला, अब सबैले मिलेर गर्नुपर्छ। भने हाम्रो यो पश्चिम बङ्गाल यहाँको एउटा सेन्टर बनाउने सोच छ। यो चाहिँ यसमा सबैको रहोस्, ज्यानले धनले मनले सबैले लागेर गरिदिने आग्रह छ सबैलाई।
उहाँलाई धेरै धेरै शुभकामना, आशीर्वाद, धन्यवादको साथसाथै हाम्रो लक्ष्मण शर्माज्यूले यो भूमिदान प्रदान गर्नुभएकोमा सबैले एकपल्ट ताली वादन गरिदिनु हुन हार्दिक गर्नुहुनेछ। किनभने 3 भनेको 3 तिगडा काम बिगडा, 5 भनेको पञ्चायत देवताको कुराहरू छ, त्यो उहाँले आफै बुझ्नुहुन्छ। त्यसो हाम्रो सन्तोष खड्काज्यूलाई दुई शब्द राख्दैन म अनुरोध गर्दछु। यहाँ किनभने लामो छ यो।
के भन्नु, म त बोल्नै छ त्यस्तो आउँदैन हौ।
त्यसो बोल्दा नि भयो।
मनको कुरा।
सबै महानुभावहरूलाई मेरो तर्फबाट कोटी कोटी प्रणाम, धेरै धेरै ढोक। अब यो हाम्रो लक्ष्मण शर्माजीले दिनुभएको यो भूमि हाम्रो बाबाजीलाई हामी सबैजना भएर यसलाई चाहिँ प्रसादको रूपमा लिनेछौँ। अनि अब यहाँ भूमि तयारी हुनुको अगाडि चाहिँ सबै सरकारकोबाट प्लान स्लान पास गरेर सबै काम चाहिँ पक्का गरेर अनि मात्रै हामी यहाँ चाहिँ अब भू कागजपत्र हामी ठुलो सपना यो केही त्यसमा सानो आँच पनि नहोस्, मेरो चाहिँ त्यति नै छ। सबैजना हातेपाते गरेर हामी यो सब काम पुरा गरेर यहाँ भूमि चाहिँ चाँडोभन्दा चाँडो हामीले सुरु गर्नु पाऊँ, यति भन्दै मेरो वक्तव्य शेष गर्न चाहन्छु।
जय हो, जय हो, जय हो, जय हो।
1008 महामण्डलेश्वर श्री कालिदासजी महाराजको उपस्थितिमा जो भूमि पूजा भयो, लक्ष्मण शर्माजीले 3 बिघाको सङ्कल्प गर्नुभएको छ, 2 बिघा अलिक बाँकी छ, त्यो पनि गर्नुहुन्छ मलाई जहाँसम्म लाग्दैछ। र विशेष गरेर हाम्रा शर्माज्यू सिक्किमबाट आउनुभएको छ, उहाँ पनि दुई शब्द राख्न चाहँदै हुनुहुन्छ, आइदिनु हुनेछ। जय श्री राधे।
आज यहाँ हजुरहरूको उपस्थिति भएको छ र हाम्रो एउटा सौभाग्य हो।